नमस्कार, फटाफट साथमा यहाँहरूलाई स्वागत छ। जेनजी आन्दोलनमा मृत्यु हुनेको संख्या 73 पुग्यो। मृतकहरूलाई राष्ट्रिय सम्मानसहित आज पशुपतिमा अन्त्येष्टि गरियो।
भदौ 23 र 24 मा भएको जेनजी प्रदर्शनमा मृत्यु हुनेको संख्या 73 पुगेको छ। प्रहरीका अनुसार 3 जना प्रहरी र 70 जना प्रदर्शनकारीको मृत्यु भएको छ। नयाँ बानेश्वरमा गोली लागेर 21 जनाले ज्यान गुमाएका थिए। भाटभटेनी सुपरमार्केट र घरमा आगजनीका क्रममा 38 जनाको मृत्यु भएको छ भने कैदीबन्दी र बालबन्दीमा 10 जनाको मृत्यु भएको थियो। मृतक शहीदहरूको अन्त्येष्टि राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा गरिएको छ। 10 जनाको शव शिक्षण अस्पतालबाट शवयात्रा गरेर पशुपति लगिएको थियो। सरकारले सबै मृतकलाई राष्ट्रिय झण्डा ओढाएर राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरेको छ।
डाक्टर सन्दुक रुइतले बिरामी छाडेर मन्त्री बन्ने प्रस्ताव गरे अस्वीकार।
प्रधानमन्त्री सुशीला कार्कीले सरकारको नेतृत्वमा सहयोग गर्न डाक्टर रुइतलाई आग्रह गरेकी थिइन्, तर डाक्टर रुइतले आफू बिरामीको सेवा छाड्न नसक्ने बताए र मन्त्री बन्न अस्वीकार गरे। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार मन्त्री बन्ने प्रस्ताव आए पनि उनले आफ्नो प्राथमिकता चिकित्सकीय पेसामा नागरिकको सेवा नै हुने बताएका छन्।
सामाजिक अभियन्ता आशिका तामाङ बनिन् प्रेरणाको स्रोत।
आशिका तामाङ समाजसेवी महिला आफ्नो उदारता र समर्पणले सबैका लागि प्रेरणा बनेकी छन्। उनी गरिब र असहाय मानिसहरूलाई निरन्तर सहयोग गर्दै आएकी छन्। पछिल्लो समयमा जेनजी आन्दोलनमा घाइते युवाहरूको भरपूर साथ दिएकी उनले लामो समयदेखि सरसफाई अभियानमा पनि सक्रिय भूमिका निभाइरहेकी छिन्। त्यसैगरी विभिन्न सामाजिक कार्यक्रमहरूमा पनि उनले निरन्तर योगदान गरिरहेकी छिन्। उनको कामले समाजका युवाहरू मात्र नभई समाजका सबै वर्गलाई प्रेरित गरिरहेको छ।
प्रचण्डले सरसफाई गरे आफ्नो पार्टी मुख्यालय।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टी मुख्यालय पेरिस टाढामा सरसफाईमा जुटेका छन्। 24 भदौको प्रदर्शनमा मुख्यालयमा भएको आगजनीपछि प्रचण्डले भवनको क्षति अवलोकन गर्दै नेता तथा कार्यकर्तासँगै सरसफाईमा पनि सक्रिय सहभागिता देखाएका छन्। उनले आगजनीले धेरै ठूलो क्षति भएको छ, तर पुस्तकालय, पार्टी बैठकमा माइन्युट कम्प्युटर र केही रेकर्डहरू भने जोगिएको बताएका छन्। यसमा सहयोग गर्ने कर्मचारीहरूलाई उनले धन्यवाद दिए। अध्यक्ष प्रचण्डले अब कार्यकर्ताको साथ लिएर नयाँ र भव्य पार्टी कार्यालय निर्माण गर्ने योजना रहेको बताएका छन्।
नेपाली बजारमा सुन चाँदीको मूल्यले तोड्यो रेकर्ड।
नेपाली बजारमा सुनको मूल्यले नयाँ कीर्तिमान बनाएको छ। मंगलबार सुनको मूल्य तोलामा 2,17,100 रुपियाँ पुगेको छ। नेपाली सुन चाँदी व्यवसायी महासंघका अनुसार यो मूल्य हालसम्मकै उच्च हो भने अघिल्लो दिनको तुलनामा 1,900 रुपियाँले बढेको हो। सोमबार सुनको मूल्य तोलामा 2,15,200 रुपियाँ थियो। साथै चाँदीको मूल्य पनि बढेर तोलामा 2,595 रुपियाँ पुगेको छ, जुन हालसम्मकै उच्च हो। सोमबार चाँदीको मूल्य 2,275 रुपियाँ कायम रहेको थियो।
चाडपर्वमा सुरक्षित यात्रा तय गर्न यातायात विभागले गर्यो तयारी।
यातायात व्यवस्थापन विभागले चाडपर्वको समयमा यात्रुलाई सुरक्षित सेवा दिन सबै तयारी पूरा गरेको जनाएको छ। मंगलबार विभागमा यातायात व्यवसायी र सरकारवाला निकायसँग भएको छलफलमा महानिर्देशक राजीव पोखरेलले सडक क्षेत्रमा सुशासन कायम गरी यात्रुलाई सुरक्षित गन्तव्यतर्फ पुर्याउन सबै निकायबीच सहकार्य आवश्यक रहेको बताएका छन्। ठाउँ ठाउँमा डोजरको व्यवस्था गरिने र भाडा दर पारदर्शी बनाउन बोर्ड राखिने जानकारी पनि उनले दिएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले पछिल्लो 3 दिनमा करिब 4 लाख यात्रुले उपत्यका छाडेको र अहिले यात्रुको चाप बढेको जानकारी दिएका छन्। व्यवसायीहरूले भाडा नबढाउने र सेवा केन्द्रित रहने प्रतिबद्धता जनाएका छन्।
अर्घाखाँचीका किसानले दिए सिंहदरबार पुनर्निर्माण गर्न 1 लाख।
भदौ 24 गते जलेको सिंहदरबार पुनर्निर्माणका लागि अर्घाखाँचीका किसान तुलसीराम अधिकारीले प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा 1,00,100 रुपियाँ जम्मा गरेका छन्। अधिकारीले सिंहदरबार नेपालको इतिहासको धरोहर भएको र जलेर नष्ट भएको देख्दा निदाउन नसकेको अनुभव साझा गरेका छन्। प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा भाउचर हस्तान्तरण गर्दा प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालले स्वच्छ भावना लिएर देशका लागि योगदान गरेकोमा धन्यवाद व्यक्त गरेका छन्।
आजको लागि फटाफट साथ यति नै। नमस्कार।